यो उस गेडीले हाने नि होइन, त्यसरी अनफलो हानेछ क्या त्यसले नि।
उसको फोन हो, हान्न सक्छ, ब्लगै हान्न सक्छ, तर हामीलाई घोचपेच गर्न पाइँदैन।
ब्लक हाने नि हाने, मलाई बालै मतलब छैन।
तर साथीको परिभाषा दिन चाहिँ नपाई। साथीको परिभाषा दिनुभन्दा अगाडि आफूलाई हेर्नु पर्यो क्या।
म त होइन नामै तोकेर भनिदिन्छु, तँलाई थाहा छ नि त मेरो बानी त। पहिले साथी भएको
होइन सेर्नी सुन्नु, अब तिम्रो गफ गरेको होइन सेर्नी होइन, तोरी र मेरो लफडामा तिमी त मेरोमा ब्लक लिस्टमा थियौ। तिमीले कति मलाई भित्रभित्र कति सपोर्ट गर्थ्यौ तिमीलाई थाहा छ होइन, दाईहरूको कारण तिमीले कति सपोर्ट गरेको।
अँ अँ
तर जे भए पनि तिमी र म त ब्लक लिस्टमा थियौँ के एकअर्काको है, त्यस्तो मान्छे हो नि हामी।
हो अँ हो, पहिला चिनेको हो।
मैले अनि
अनि हामी अब दाइ र म झगडा यताउता हुने बेलामा अब डोनाले सम्झाउनु खोज्थ्यो।
अब दाईलाई सम्झायो दाईले ठोक्ने, बेबीलाई सम्झायो बेबीले ठोक्ने, दुइटैलाई मैले ब्लक गरेर भागेँ।
मैले
म आफै भागेको हो, यो कुरा झुट बोल्नु हुँदैन। यिनीहरू मातेपछि कोही कुरा नसुन्ने, उल्टो ठोक्ने, अनि म त्यही भएर यिनीहरूको कुरा नसकेर म आफै भागेको यिनीहरूलाई ब्लक गरेर। म त्यस्तो मान्छे हो। तर यिनीहरूलाई मैले ब्लक गरेर भागेँ भने जीवनमा यिनीहरूको विषयमा न म कहिले बोल्ने, म बोल्दै बोल्दिनँ।
कहिले थिएन, भुलेको थिएन।
तर पनि त तिमीलाई थाहा थियो अब यो यस्तो गलत छैन भन्यो, तिमीले मलाई कति भित्रभित्र सपोर्ट गरेको थियो। पछि तोरी आफ्नै गाउँको मान्छे पर्यो होइन। यहाँ के के छ के के छ अनि, तर हामी अरू जस्तो भुकेर नहिँडेर मात्रै हो नि होइन र, हामी त रमाउने मान्छे हो नि।
हो नि। तर हामी बिचको पर्सनल कुराहरू कति छ खै, हामी एकअर्काले कहिले भन्छौँ त, रिसाए पनि भन्छौँ त, भन्दैनौँ त।
अनि अँ,
मान्छे त्यो हुन्छ कि मान्छेले यसरी चिन्नुपर्छ, यो भाउजूले मलाई ठोकेको।
त्यो भाउजूले मलाई नि ठोकेको भन्दैछ तुरी बाबाले हेर्नु नि।
अनि गएर दाइले गएर के भन्छ, यो कहाँको धुती आयो यस्तो यस्तो के भनेर भनेपछि त अनि मेरै रोडमा आउने मेरै बुढालाई ठोकेपछि त म सहन्छु त। होइन बेबी भन्छ।
अँ,
उसले अर्कै सोचे रहेछ नि।
ऊ बिन्दास आफ्नै पारामा छन् कि, त्यही भएर हो। मेरो बुढा एकदम बिन्दास पाराको छन् क्या, ऊ त्यस्तो छैनन्, त्यही भएर उसले केही नचलाउनु केही नगर्नु, उसले जे भने चुप लागेर बस्नु।
मैले किङ पाल दाई र सेर्नीलाई चिनेको कति भयो दाइले, तर अरूभन्दा पनि अब दाइले भन्दा नि सेर्नीले गाली गरेको, दाइले त मलाई अहिलेसम्म गाली गरेको छैन हौ नि बेबी। पहिला पनि मलाई गाली गरेको थिएन, कहिले म गलतै बोल्दिनँ थिएँ।
गर्दैन।
बरु सेर्नीले चाहिँ बेबी भन्दै यसले मलाई मेसेज गर्थ्यो, अनि यसको मेसेजको इग्नोरहरू गर भने यसले दह्रो गाली गरेको मलाई।
उसले पुरानो कुरा
तर मलाई किङ पल दाइले अहिलेसम्म गाली गरेको छैन नि। तर दुइटाको झगडा देख्न नसकेर मैले आफै ब्लक गरेर भागेको मान्छे पो हो त म। बिचमा फेरि जोडिएको भनेको यही हाम्रो के के घाजाङ घुजुङ त गइसकेको कुराहरूले जोडिएको हो।
अहिले होइन म देखिया हुन्थेँ कि एकचोटि लाइभमा पनि पुरा भिडियोमा आएर बसिरहेको हुन्थेँ बेबी। अनि मैले ट्याक्क त्यो बेलामा मैले फोटो स्क्रिनसट खिचेर राखेको थिएँ।
म अनि ओइ यो म पहिला नि भिडियोमै त आउँथेँ नि उनले नि अस्तिसम्म।
पहिला भिडियोमै आउँथ्यो, थाहा थियो मलाई। थाहा थियो, पहिला पहिला भिडियोमै आएर।
ल, मैले के अरे त्यो युट्युबको उयोहरू राखिरहेको हुन्थेँ सबै। अहिले यो आइडी त नयाँ पो हो नि, अर्को आइडी तिमीहरूसँग हुँदा अर्कै आइडीमा थिएँ होइन। त्यो आइडी त्यो उको के भन्छ त्यो युवराज सफल पुण्य गौतम, अनि त्यो मलेसियाको के खुकुरी बाजे छैन हो त्यो न पारुहाङ बाजे, त्यसले खाइदिएको त हो नि मेरो आइडी।
अँ, नाम आइडी। अँ, त्यो ऊ पछि लागेर कस्तो गर्थ्यो के अरे, एउटा साथी थियो नि के अरे पोर्चुगलको, के अरे नामै बिर्सेँ यार।
अँ,
हवार्ड।
ईश्वर कि ए ईश्वर जडिया हवाड पनि हवाड अझै छ त।
हवार्ड।
हवाडले अस्ति कता हो स्याल भन्दै थियो मलाई।
हवार्ड मसँग बोल्नुहुन्छ। छैन कता हो भन्नु।
ए हवाडले नि मुला झत्ते।
अँ, हवार्ड पनि एकदम राम्रो साथी भयो भाइ, ऊ एकदम राम्रो।
अँ, अहिले पनि अस्ति भर्खर कल गर्न स्याल कल गर भन्दै थियो मलाई।
ऊ पनि एकदम राम्रो साथी।
त्यस्तो त्यस्तो साथीहरू छ नि हामीसँग यार, के भएको छ।
त्यही त राम्रो राम्रो साथीहरू, एकदम राम्रो राम्रो साथीहरू छ क्या हामीहरूको। अहिलेको जस्तो त्यो यान त्यान अहिलेको साथीहरू सबै कुरा यताउता लगाउने झगडा गराउने खाले मात्र छन्।
उयो अहिलेको त मतलबीहरू क्या एकदमै धेरै।
अँ,
उनीहरूको विषयमा बोल्यो भने सही अरे, उनीहरूलाई अलिकति यति पनि तल झारेर बोल्यो, उनीहरूलाई अलिकति उनीहरूको शब्दलाई नै डिबेट गरिदियो भने त्यही गलत अरे।
त्यस्तो राम्रो हुँदैन क्या। यो त्यति बेलाको आइडी हो नि बेबी, यो टक्सिसको।
झ्याप्नेहरू। अँ, थाहा छ मलाई।
त्यतिखेरको आइडी हो यो। यो आइडी अहिलेसम्म जोगाएर राखेको है, लुकाइ लुकाइ राखेको। दाइलाई यसको आइडी र पासपोर्ट दियो भने कुन दिन लाइभ आएर पुरा उडाइदिन्छ।
डोना, सबैजनालाई बाई बाई ल, म गएको सुतेर अहिले उठेर आउँछु।
हो
ओके ओके बेबी,
जाने।
ल ल।
सुत्छु एकछिन अनि अहिले पछि आउँछु।
ल ल।
ल तोरी ज्वाइँ बाई बाई। दायाँ बायाँ त्यहाँ घुमघाम गर्ने होइन, तारिफ धेरै हुन्छ यहाँ।
मैले देखेको मात्रै हो।
कता कता जानुभएको भन्दै गाली गर्छ।
मेरो बेइज्जत नगर है, तैँले मलाई मेरो बेइज्जत नगर। यो झाँक्रीले नि मेरो बेइज्जतै गर्ने भयो जिन्दगीमा। मलाई कल गर ल एकछिन, काम छ तँसँग। कहाँ मरो झाँक्रिनी गइसक्यो।
गइसक्यो। पुकुली पुकुली। आजकल के अरे शर्मिला नि धेरै आउँदैन टिकटकमा होइन?
यो त सुत्ने मान्छे यहीँ बसिरहेको रहेछ त।
अँ हाम्रो प्यारीलाई के भएको छ नि आजभोलि?
त्यही त नि, अस्ति एकचोटि फोनमा बोलेको थिएँ, दोस्तसँग नि बोलेको थिएँ, अनि बेबीसँग पनि बोलेको थिएँ। आजकल म त्यो साथीहरू साथीहरू बिच झगडा हुन्छ बेबी, त्यो देख्न नसक्ने, त्यही भएर टिकटकमा आउनु मन लाग्दैन भन्दै थियो। त्यो झगडा सगडामा हिँडेँ दुई चार दिन हिँडेँ अनि मन लागेन अनि छोडिदिएँ भन्दै थियो।
प्यारी मसँग रिसाउनु भएको छ नि, थाहा छ? त्यही भएर नआएको हो नि। मलाई यो जे यो जिसिसिसीको डिपी नबोक्नु प्यारी भनेर सम्झाउँदै हुनुहुन्थ्यो। अब कसको कुरा सुनौँ कसको कुरा सुनौँ।
अँ, उसले उसले त्यही भनेको छ नि, साथी साथी बिच एकअर्कालाई उस गर्छ, ठुक्या हुन्छ।
अँ
मैले दुई चार दिन बसेँ, ठिक लागेन, अनि म आफै साइड भइदिएको, मेरो बानी थाहा छ तँलाई भन्नुहुन्थ्यो। अँ, उसको बानी
प्यारी मसँग रिसाउनु भएको छ कि मलाई थाहा छ। मैले त्यही भएर कल गर्ने हिम्मत पनि छैन मलाई त। फेरि मलाई मान्ने मान्छेहरूसँग एकदम डराउँछु नि त, तिमीलाई पनि थाहा छ होइन भने।
अँ, थाहा छ।
अनि त्यही भएर मैले मसँग रिसाउनु भएको छ कि मलाई थाहा छ। रिसाउनु भन्दा पनि अलिकति अब उहाँले नभनेको जस्तो लाग्यो, नमानेको जस्तो फिल गर्नुभयो होला, अलिकति नराम्रो सोच्नुभयो जस्तो लागेछ कि मलाई।
उम्, उसले त चट्टै छोडिदियो त।
अस्ति मैले त्यो डिपी भन्दाखेरि डिपी पठाउने बेलामा
दोस्तले पनि फेक आइडीबाट यताउता हिँड्ने काम नगर भनेर भन्नुभएको थियो नि त बेबीलाई। अनि फेक आइडीबाट हिँड्दैन ऊ, हिँड्यो भने आफ्नै आइडीबाट हिँड्ने हुन्छ नि त।
त्यही भएर उयो के भन्छ भने के अरे बेबीले के अरे बेबी अरे त्यो उसले के अरे प्यारीले अलिकति मसँग पनि मन दुखाउनु भएको होला।
गीतहरूमा बसिराखेको हुन्छ।
मलाई पनि कल गर्ने आँटै छैन कि। अस्ति डिबी पठाउने बेलामा प्यारी यो यसरी सेन्ड गरिदिनु ल भनेर मेसेन्जरको हस् प्यारी भन्नुभयो, त्यति मात्रै, त्यहाँदेखि बोलेकै छैन कि।
ए, म भन्दै थिएँ नि त यो पठाइदिएँ भनेर।
त्यही भएर डर लाग्छ क्या मलाई त। म त डराउँछु नि फेरि, मलाई त्यसरी माया गर्ने मान्छेहरूसँग लास्टै डर लाग्छ मलाई।
यहाँ डराउनै पर्छ कि सम्झाउने यता।
मलाई एकदम सम्झाउनु अँ अब अरू जस्तो यताउता भएर हिँड्नु भएन। अनि मलाई त्यो जिसीको डिपी नबोक्नु प्यारी नबोक्नु भन्नुहुँदै थियो कि। अब म पनि कहाँबाट कताबाट खै के दशा लागेको कि टिकटकमा नसा लागेको कि कता फसेँ फसेँ एक दिन दुई दिन त। अनि त्यही भएर प्यारीले पनि अब भनेको मानेन जस्तो गर्नुभयो होला। त्यही भएर अहिले मलाई मेसेजहरू पनि गर्नुभएको छैन। अस्ति हरले चाहिँ फोन गर्दै थियो।
यस्तो के सुन्नु बेबी, हामीलाई जिसीको जरुरत नै छैन, हामी एक्लै एक्लै ठोक्न काफी हुन्छौँ, किन जिसीमा जानु।
त्यो त हो कि बेबी, तर चाहिँ मैले चाहिँ अब एउटा मनैदेखि मानेको भाइ थियो अनि अब उसकै कुरा सुनेर पछि लागेको, लास्टमा यस्तै भयो, छोडिदिउँ यो कुराहरूलाई होइन। अहिले म टोटल्ली बाहिर आइसकेको छु।
उम्,
अब त बिन्दास हो, यस्तै हो।
त्यही भएर म कसैसँग जिसीमा यताउता कहीँ जानु, एक्लै बिन्दास।